हजुरले खानुपर्ने भयो औषधि। सेट्रिजिन र कफ सिरप छ हामीसँग, खोकीको लागि ल्याएको मैले, खोकी लागिरहेको हुनाले होइन।
हजुर।
त्यतिखेर चाहिँ यो तपाईँले चाहिँ खाना पछि खानु होला। खाना खाएर आउनुभएको हो?
हजुर।
अहिले खाँदा पनि भयो त। चिसो छ, बाबुलाई अलिकति केयर गर्नुहोस्। यो बेलामा चाहिँ चिसोले भेट्यो भने बाबुलाई निमोनिया हुनसक्छ। ल खानुहोस् त। मेरो तर्फबाट होइन, यो चाहिँ लुगा बाबुको लागि, प्रेम चुनाराको लागि यो लुगा लिएर आएको छु। लुगा राख्नुहोस्, लुगा लगाउनु पनि मिल्छ अहिले, लुगा लगाउँदा पनि भयो अहिले। त्यो उता राख्नुहोस् औषधि। यो चाहिँ हाम्रो पारस फ्यान्सी स्टोरबाट।
आहा नेपाल टिभी।
यी हुन् 27 वर्षीय गङ्गा चुनारा। बैंसको मातले जोसमा होस गुमाइन्। आफ्नै भतिज गणेश चुनारासँग अनैतिक सम्बन्ध राखेपछि शिशुको जन्म भयो। प्रेम चुनारा नाम राखियो। 3 महिने प्रेम चुनाराको के दोष? गल्ती काकी र भतिजको हो, अबोध शिशुको होइन। गङ्गा चुनारालाई माइती पोइली गाउँ छरछिमेकीले छिछि दूर दूर गर्छ, नगरोस् पनि कसरी। कहीँ कतै जानु हुँदैन गङ्गाले, थुक्छन्, कुरा काट्छन्। आज पनि गङ्गाको मन फाटेको छ, सारा गाउँ नै उठेर आएको छ। हो, गल्ती गरिन् गङ्गाले, तर सजाय 3 महिने शिशुलाई किन? नमस्ते गङ्गाजी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ।
अहिले कस्तो छ हजुरको बाबुलाई?
अहिले बाबुलाई पनि त्यस्तै गाह्रै छ।
तपाईँलाई खोकी लागिरहेको जस्तो लाग्यो मलाई,
मलाई खोकी लागिरहेको छ हिजो आज।
चिसोले भेट्यो अलिकति।
हजुर।
यो थोरै औषधि पनि छ हामीसँग, यो कफ सिरप ल्याएर आएको छु मैले। यो खान्छौँ हामी यतिखेर औषधि है। हजुरले खानुपर्ने भयो औषधि। सेट्रिजिन र कफ सिरप छ हामीसँग, खोकीको लागि ल्याएको मैले, खोकी लागिरहेको हुनाले होइन।
हजुर।
त्यतिखेर चाहिँ यो तपाईँले चाहिँ खाना पछि खानु होला। खाना खाएर आउनुभएको हो?
हजुर।
अहिले खाँदा पनि भयो त। चिसो छ, बाबुलाई अलिकति केयर गर्नुहोस्। यो बेलामा चाहिँ चिसोले भेट्यो भने बाबुलाई निमोनिया हुनसक्छ। ल खानुहोस् त। यो राख्नुलाई त्यतिर। बाबु चाहिँ कति महिनाको अहिले?
3 महिनाको छ।
3 महिना भयो। नाम चाहिँ के राख्नुभयो?
प्रेम चुनारा।
प्रेम चुनारा। प्रेम चुनारालाई चाहिँ अब प्रेम चुनाराले यतिखेर अब गाली गलौज खाइरहेका छन्। 3 महिने शिशुले, 3 महिने शिशुको गल्ती त होइन, गल्ती हजुरले गर्नुभएको हो। अनि कहाँ बसिरहनु भएको छ अहिले?
अहिले म माइती घरमै छु।
माइतीमा। माइतीमा दादाले मम्मीले गाली गर्नुहुन्छ कि के भन्नुहुन्छ अहिले?
गरिराख्नु भएको गाली त।
अहिले पनि गाली गर्नुहुन्छ होइन? हजुरलाई खान लाउन पनि निकै गाह्रो भएको छ अहिले। शरीरमा लुगा छैन, बाबुले स्याहार पाएको छैन। सुत्केरी हुँदा त तपाईँले चाहिँ स्याहार पाउनु भएन। सुत्केरी हुँदाखेरि तपाईँको दुईवटा छोरी पनि छ है?
हजुर।
दुईवटा छोरी कता छ अहिले?
उतै घरतिरै छन्।
घरतिरै हो? कति कति वर्षको,
एउटा 11 वर्षको, एउटा 6 वर्षको।
कतिमा पढ्ने?
एउटी 6मा पढ्छ, एउटी शिशुमा पढ्छ।
तपाईँको बिहे भएको कति भयो अहिले?
14 वर्ष।
14 वर्ष भयो। 14 वर्ष बिहे भएको भयो भनेपछि तपाईँको बिहे हुँदाखेरि, बिहे गरेर तपाईँ त्यो घरमा आउँदाखेरि गणेश चुनाराको उमेर कति थियो?
3 वर्षको।
3 वर्षको। तर मिडियामा चाहिँ अहिले 13 वर्षको भन्ने आएको छ गणेश चुनारा।
जबकि तपाईँको बिहे भएको 14 वर्ष भयो। त्यो हिसाबले हिसाब गर्ने हो भने त 17 वर्षको हुनुपर्ने है। यो झुटो हो?
अँ, झुटो हो।
गणेश र तपाईँ र गणेशबिच जे हुनु भइसक्यो त्यो कुरा त अब बच्चाको लागि सोच्नुपर्ने बेला हो। तपाईँको श्रीमानले फोन गर्नुहुन्छ अहिले?
नै गर्नुहुन्न, नै फोनै गर्नुहुन्न।
पहिला गर्नुहुन्थ्यो? पहिला फोन पनि नगर्ने, खर्च पनि नपठाउने, कसरी हुर्काउनु भयो त दुईवटा छोरीलाई?
मैले कामै गरेर हुर्काएको।
काम चाहिँ के गर्नुभयो?
कसैको गिटी कुट्न जाने, धान काट्न जाने, त्यस्तै गरेर काम गरेर पालेको मैले।
ए, अरूको काम गरेर चाहिँ दुईवटा छोरी हुर्काउनु भयो। अब मैले मेरै खर्चमा आज तपाईँको उपचार गरिरहेको छु र लुगा लिएर आएको छु होइन, बाबुको लागि 3 महिना भनेपछि अब ठ्याक्कै यति भन्ने अब ठिक्क हुन्छ हुँदैन। यो लुगा छ, यतातिर यो औषधि पनि खस्यो, यो नाम आइहाल्छ के अरे भन्नुभन्दा पनि। अब तपाईँ यो खानुहोस्, थोरै गलामा अलिक खसखस गरिरहेको छ होइन, सेट्रिजिन खायो भने गला खसखस हुने कम हुन्छ। यो लिनुहोस् त, तातो पानी खाने गर्नुहोस् है। खोकी लागिरहेछ, सुक्खा खोकी हो, अब त्यो सेट्रिजिनले अलिकति गला खसखस कम गर्छ। अनि हामीसँग कक सिरप पनि छ, यो राख्नुहोस्। यो लुगा लिएर आएको छौँ हामीले होइन। अब हाम्रो तर्फबाट, मेरो तर्फबाट होइन, यो चाहिँ लुगा बाबुको लागि, प्रेम सुनाराको लागि यो लुगा लिएर आएको छु। लुगा राख्नुहोस्, यो लुगा लगाउन पनि मिल्छ अहिले, लुगा लगाउँदा पनि भयो अहिले। त्यो उता राख्नुहोस् औषधि। यो चाहिँ हाम्रो पारस फ्यान्सी स्टोरबाट। त्यो लगाउँदा चेन्ज गर्दा पनि हुन्छ अहिले, सकिन्छ अहिले। त्यो उता राख्नुहोस् औषधिहरू अनि लुगा चेन्ज गर्नुहोस्। नयाँ लुगामा चाहिँ प्रेम सुनारालाई आज हामी तपाईँहरूलाई क्यामेराको अगाडि देखाउँछौँ। बिस्तारै बिस्तारै। त्यस्तो के गाह्रो साह्रो त छैन बाबुको स्वास्थ्यमा चाहिँ?
नै त्यस्तो छैन।
छैन है। यो पछाडि चाहिँ अलिकति सास फेर्न गाह्रो भयो जस्तो, कोखा हाने जस्तो छ नि,
त्यही जर्सी मात्रै।
यो पहिलेदेखि यस्तै हो।
अँ, पहिल्यैदेखि यस्तै हो।
तर न्यानो लुगा लगाउनुहोस्, जाडो याम सुरु भएको छ होइन, बच्चाले न्यानो लुगा पाएन भने चिसोले भेट्छ फेरि। ठिकै हुन्छ होला लुगा त, अब बढ्दो उमेरमा हो होइन, 3 महिनाको भयो। तपाईँको नागरिकता बनाउनु भएको छ?
नै
छैन है। नागरिकता बनाएको भए पनि वडाबाट सुत्केरीलाई चाहिने स्याहार सुसारका लागि आवश्यक सामग्रीहरू पनि उपलब्ध हुन्छ, त्यो नभए पनि हुनुपर्ने हो। अब
तिम्रै तस्बिर घुमिरहन्छ आँखा वरिपरि, टोलाउँछु तिमीले दिएको उपहार हेरी। दिल तोडी मुख मोडी नजाउन खतरी, जरुरी छ एउटा कुरा भनौँ कसो गरी, जरुरी छ एउटा कुरा भनौँ कसो गरी।
भित्र त्यो नभए यो लाउँदा नि सिधै लाउँदा पनि अबोध 3 महिने शिशुलाई अब कसले हुर्काउने? न घर छ न कसैको भर छ, ठाउँ न ठेगान भएकी गङ्गा बेसहारा छिन्, थाहा छैन गङ्गा सुनारा अब के गर्छिन्। खाना छैन, दाना छैन, बस्ने छाना छैन, कठै भन्ने कोही छैन। गरिबीको चपेटामा परेकी गङ्गाले 3 महिने शिशु काखीमा च्याप्दै गाउँ गाउँ चहार्छिन्। दुःख वेदना पीडा व्यथा कसैले बुझ्दैन। 3 महिने शिशुले गंगाको अनुहारमा पुलुक्क हेर्छ अनि गंगाले सारा पीर मर्का भुल्छिन्। बाँकी के हुन्छ उही भगवान भरोसा। प्रेम चुनारालाई चाहिँ लुगा लगाइसक्नुभयो यहाँले। लुगा लगाइएको अवस्थामा चाहिँ प्रेम चुनारा छन्। तपाईँ बस्ने ठाउँको नाम के हो?
बराइची।
बराइचीमा होइन? बराइचीमा भनेपछि अहिले माइतमा बसिरहनु भएको छ। माइतमा को को हुनुहुन्छ अहिले?
दाइ बाउजू हुनुहुन्छ, बुवा मम्मी हुनुहुन्छ।
बुवा मम्मी पनि त्यही बराइचीमा कि माथि भनेको कता?
नाइ माथि नै हुनुहुन्छ, माथि लेकतिर।
लेकतिर बस्नुहुन्छ। तपाईँ लेखबाटै आउनुभएको हो?
लेकतिर।
लेखबाट बराइची आउनुभयो, अहिले बराइची दाजुभाउजूमा हुनुहुन्छ। तपाईँको तिहार यतै हुन्छ यसपालि?
यतै हुन्छ।
तिहार मनाइने भयो यसपालि? अब श्रीमानले पनि फोन नगर्ने, पहिली पक्षबाट कुनै सहयोग नहुने, नागरिकता पनि बनाउनु भएको छैन, दुईवटा छोरी छ, एउटा अब छोरा छ, यो 3 महिने शिशु प्रेम चुनारा, कसरी हुर्काउनुहुन्छ हजुरले? अब
कसरी हुर्काउने सर अब?
हजुरलाई गाह्रो साह्रो पर्ने भयो नि त, अब कसरी हुर्काउने भन्ने चिन्ता त लागिरहन्छ हजुरलाई, गाह्रो त भइरहेछ हजुरलाई पनि।
गाह्रै छ।
कसैबाट के सहयोग आयो हजुरलाई?
आयो दुई तिन ठाउँबाट सहयोग।
सहयोग आयो। फोन पनि थिएन हजुरसँग, आज फोन पनि हजुरलाई हामीले दियौँ, दिदीले सहयोग गर्नुभयो धरानबाट, लिलिस पोमो दिदीले, जो सहयोग पनि आइरहेछ।
आइरहेको।
दुईवटा छोरीलाई पढाउनु पर्यो, हुर्काउनु पर्यो, एउटा छोरा छ अहिले, बस्ने ठेगान छैन, नागरिकता पनि बनाएको छैन। नागरिकता किन नबनाउनु भएको त?
नाइट त नबनाइदिएर हो।
नबनाइदिएको श्रीमानले कि घरका अरूहरूले? श्रीमानले बनाइदिनु भएन। श्रीमानसँग तपाईँको पहिल्यै खटपट भइरहन्थ्यो?
पहिल्यैदेखि त्यस्तै।
फोन आएको हो? त्यो एकछिन राख्नुहोस् क्यारे, यो फोन छैन भने फेरि फोन देखाइदिनु भयो हजुरले। ओहो, फोन उठाउनु त ठिक छ अब, यसलाई उठाउनुहोस्, सकिन 5 मिनट। ल, तपाईँको पहिला श्रीमानसँग पनि खटपट भइरहन्थ्यो?
पहिल्यैदेखि त्यस्तै।
तपाईँको भागी बिहा कि मागी बिहा?
भागेर
भागेर बिहा गर्नुभयो। अनि के कुरामा चाहिँ खटपट हुन्थ्यो त खासमा चाहिँ? श्रीमानले के कुरामा तपाईँसँग झगडा गर्नुहुन्थ्यो?
फेरि अर्कैको रिस मान्नुहुन्थ्यो अनि आफू बाहिर बस्ने यताउता गर्नुहुन्थ्यो, शङ्का गर्नुहुन्थ्यो।
शङ्का गर्ने, झगडा गर्ने, पिट्ने ओर्ने गर्नुहुन्थ्यो। इन्डिया जानुभयो, इन्डिया गएपछि तपाईँलाई खर्च पठाउनु भएन, तपाईँले आफैले काम गरेर गिटी फुटाएर दुईवटा छोरीलाई चाहिँ हुर्काउनु भयो।
नै पठाउनु। हजुर।
अब यो बाबुको यो सानो नाबालक छ, 3 महिने शिशु छ, स्याहार पाएको छैन, यो स्याहार गर्ने बेला पनि हो, स्याहार सुसार गर्नु पर्यो, पालन पोषण गर्नु पर्यो, धेरै कुराहरू पुऱ्याउनु पर्छ यतिखेर त। तपाईँ आफैले पनि खान पाइरहनु भएको छैन, गाह्रो साह्रो छ, स्वास्थ्य अवस्था ठिक छैन। के भन्नुहुन्छ त हजुरले? के भन्न मन लाग्छ हजुरलाई? भन्नुहोस्, तपाईँको मनमा चाहिँ के लागेको छ त्यो कुरा भन्नुहोस् अब। हजुर, कसको? उहाँको नभन्नु, नम्बर तल गर्ला, मेन्सन गर्ला नि। त्यसरी राख्नु नराख्नु जस्तो लाग्यो, त्यसरी त नराख्नु यार, गाह्रो पर्छ उहाँलाई, गाली आउला के भन्ला कसैले त्यसले कुरा आउँछ नि। अब बोलिदिउँ म थोरै अनुहार जाउँ है अब। ल दर्शक महानुभावहरू, आज हामी यतिखेर सुर्खेत जिल्लामा छौँ। सुर्खेत जिल्लाको यो पेरिफेरीमा तपाईँहरू क्यामेराको फ्रेममा देखिरहनु भएको छ 27 वर्षीय गंगा चुनारा। गंगा चुनाराको छोरा 3 महिने शिशुको शिशु 3 महिने शिशु यतिखेर तपाईँहरूले क्यामेराको फ्रेममा चाहिँ देखिरहनु भएको छ। शिशुले नयाँ लुगा लगाइसकेका छ। हामीले आज अरू केही पनि गर्न नसके पनि जाडोयामको लागि एक जोड लुगा फेरि अर्को यो एक जोड लुगा पनि लिनुहोस् त, यो उहाँलाई दियौँ। बाबुको स्वास्थ्यका लागि, बाबुको भविष्यका लागि र बाबुको लालनपालन गर्नको लागि भए पनि हामी सबैले सहयोग गर्नुपर्छ। नेपालका हरेक कुना कन्द्राबाट हेर्नुहुने तपाईँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपालभन्दा बाहिर विदेशमा यतिखेर तपाईँहरू जहाँ जस्तो हुनुहुन्छ, तपाईँहरूले रगत पसिना विदेशी माटोमा पोख्नु भएको छ, विदेशी भूमिमा पोख्नु भएको छ। संसारको हरेक कुनाबाट, अमेरिकाबाट, जापानबाट, क्यानाडाबाट, सिङ्गापुर, कुवेतबाट, दुबईबाट, न्युजिल्यान्डबाट, अस्ट्रेलियाबाट, क्रोएसियाबाट, सबै देशबाट हामीलाई हेर्नुहुन्छ र आज हामी यो ठाउँसम्म छौँ। हामी आफै पनि यो ठाउँसम्म फलोअपका लागि आएका हौँ। गङ्गा चुनाराको पछिल्लो अवस्था के छ भनेर बुझ्नका लागि आएका हौँ। त्यसै अवसरमा चाहिँ गङ्गा चुनाराको छोराका लागि हामीले दुई जोड लुगा आज सहयोग गऱ्यौँ हाम्रो तर्फबाट। गङ्गा चुनाराको अवस्था, स्वास्थ्य अवस्था पनि अलिकति बिग्रदो थियो, खोकी लागिरहेको थियो, हामीले औषधि पनि उहाँलाई दियौँ। तपाईँहरूले देखिसक्नु भएको छ। हामी आफ्नो तर्फबाट जहाँ छौँ जे छौँ सहयोग गर्ने भावना हामीमा हुनुपर्छ। गाली तपाईँहरूले जति दिनुभयो त्यो गालीबाट उहाँको जिन्दगीमा केही फरकपन त आएको छ नै। गल्ती गरे कि गङ्गा चुनाराले अब केही गरेर देखाउँछु भनेर एउटा अठोट लिएर अगाडि बढ्नु भएको छ। 3 महिने शिशुका लागि म बाँचेर हिम्मत हार्दैन, के गर्छु भनेर मनमा भावना जगाइसक्नु भएको छ। तपाईँ हामी सबैको सहयोगले यो 3 महिने शिशुको लागि अब सोच्ने बेला आएको छ। सहयोग गर्नुहोला, माया गर्नुहोला, सपोर्ट गर्नुहोला। जति गाली गरिसक्नुभयो, डिएनए टेस्ट भएको छैन, डिएनए टेस्ट भयो भनेर कति मिडियाले हालिसक्नु भएको छ। डिएनए टेस्टको लागि आवश्यक प्रोसेसिङ चलाउने मान्छे कोही पनि छैन। माइती पक्ष पनि उहाँको पक्षमा छैन। पहिली पक्षले चाहिँ उहाँलाई परित्याग गरिसक्नुभयो, उहाँलाई घरमा आउन दिनुभएको छैन। पहिली र माइती पक्षबाट कुनै खालको सहयोग भएको छैन। कहाँ जाउँ के गरौँको अवस्था छ अहिले गङ्गा चुनाराको। गङ्गा चुनाराको मात्र गल्ती होइन, गणेश चुनाराको पनि गल्ती छ। गल्ती यहाँनिर दुवैजनाको भएको छ। गणेश चुनाराले काकी भनेर चिनेन, गङ्गा चुनाराले भतिज भनेर चिन्नु भएन। त्यो बेलामा त्यस्तो घटना घट्यो। अनैतिक सम्बन्धबाट शिशुको जन्म भयो। शिशु जन्मेपछि अब शिशुको स्याहार सुसारका लागि सोच्नुपर्ने बेला आएको छ। त्यति कुराका लागि तपाईँहरूमाझ हामीले यो भिडियो पेस गऱ्यौँ। गङ्गाजी, धेरै कुराहरू मैले गरिसकेको छु, अन्त्यमा के भन्नुहुन्छ दर्शकहरूका लागि भनिदिनुहोस्।
सबैलाई मेरो नमस्कार छ। अब
सबैजनाहरूले सहयोग गरिदिनु होला। गाली त सबैले गर्नुभयो होइन,
सबै हजुर,
भन्नुहोस्, मनमा आएको कुरा भनिदिनुहोस्।
सबैजनाहरूले सहयोग गर्नुहोला। धेरैले गाली पनि गरेँ म, अब गाली गरे पनि अब मेरो गल्ती थियो।
गल्ती त हजुरको भएको हो नि त, गल्ती जानी नजानी भएकै हो।
हजुर,
गल्ती भएपछि अब बच्चाको जन्म भएको छ, शिशुको जन्म भइसकेको छ, 3 महिनाको भयो शिशु अहिले, प्रेम चुनारा नाम राख्नु भएको छ। अब यसको भविष्यका लागि तपाईँ पनि आफै डट्नु पर्यो, खट्नु पर्यो, हिम्मत हार्नु भएन र तपाईँहरूले चाहिँ सक्दो सहयोग पनि गर्नुहुनेछ। राम्रोसँग बस्नुहोस्। आज धेरै कुरा हामीले गरेनौँ, ती पुराना कुराहरू आज हामीले कोट्याएनौँ। गङ्गाजीलाई तपाईँको अगाडि हामीले पेस मात्र गऱ्यौँ, ती पुराना कुराहरू के भयो, कस्तो भयो, के गर्नुभयो भन्ने कुरातिर हामी लागेनौँ। तपाईँहरूले धेरै हेरिसक्नुभयो, ती कुराहरू हामी गर्न चाहन्नौँ पनि। अबको दिनमा गङ्गाजीले चाहिँ 3 महिने शिशुका लागि के गर्नेछिन्, सोच्नेछिन्, अगाडि बढ्नेछिन्, औ रात खट्नेछिन्, यति कुरा मात्र हो। राम्रोसँग बस्नुहोस् है गङ्गाजी, बच्चाको ख्याल गर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्। दुईवटा छोरी पनि छ, नागरिकता बनाउनुहोस् पहिलो कुरा त होइन। अब गणेशजीको बच्चा हो भनेर यहाँले भनिसक्नु भएको छ। डिएनए टेस्ट नभए पनि तपाईँहरू बिचको कुरा तपाईँहरूलाई थाहा पनि छ त्यो कुराहरू होइन। जसले जे भने पनि भेनाजुको हो भन्नेहरूका लागि पनि भेनाजुको होइन भने तपाईँले भनिसक्नु भएको छ।
होइन होइन।
जम्मा एक दिन जानुभएको तपाईँ त्यो पनि दाइसँग जानुभयो भन्ने कुरा आयो होइन। जसले जे भने पनि तपाईँ आफ्नो बच्चालाई स्याहार्नुहोस्, उसको भविष्यको बारेमा सोच्नुहोस्। केही छ भन्नुपर्ने कुराहरू? यति कुरा नै हो। राम्रोसँग बस्नु होला, यो लुगाहरू राख्नुहोस्, औषधि खानु होला। समय दिनुभयो, thank you so much है। दर्शक महानुभावहरू, हामी सुर्खेत जिल्लामा छौँ। यतिखेर सुर्खेत जिल्लाबाट तपाईँहरूलाई हामी एउटा भिडियो आज तपाईँहरूमा पेस गरेका छौँ। हामीसँग क्यामेराको फ्रेममा धेरै कुराहरू गर्नुभयो आज गङ्गा चुनाराले। 3 महिने शिशुको बारेमा तपाईँहरूलाई हामीले जानकारी दियौँ। डिएनए टेस्ट भएको छैन, गणेश सुनाराको नै हो बच्चा भनेर उहाँले भनिसक्नु भएको छ। धेरै कुराहरू तपाईँले थाहा पाइसक्नु भएको छ, धेरै भिडियो हेरिसक्नु भएको छ। यो फलोअप भिडियो हो। आज हामीले जाडोयाम सुरु भएको हुनाले केही कपडाहरू चाहिँ गङ्गा सुनाराको 3 महिने शिशुलाई सहयोग गऱ्यौँ, दियौँ र गङ्गा सुनाराको अवस्था अलि स्वास्थ्य अवस्था विरुद्ध थियो, चिसोले गर्दाखेरि खोकी लागिरहेको थियो, त्यो औषधि पनि हामीले दियौँ। अब अझै हामी सहयोग गर्नेछौँ, अझै पनि फेरि पनि यो ठाउँसम्म आउनेछौँ। तपाईँहरू आफ्नो साइडबाट सहयोग गर्न सक्नुहुनेछ। सकिन्छ सहयोग गर्नुहोला, सकिन्न भने यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। यति भन्दै क्यामेरातर्फ यति राम्रो तरिकाले खिचिदिनु हुने भीम मगरजीलाई धेरै धेरै धन्यवाद दिँदै भोपाल बजगाका साथ म बिदा लिन्छु। नमस्ते।
ल खिचिहाल्नु, खिचिहाल्नु, यिनीहरू सबको फोटो लगिहाल्नु।
सबको झगडा परेको फोटोहरू।
सगडा पडा त मास तान लागेको देखाउनु अझै अझै भयो भने पडा सबले हमला गर्दैन।
झगडा परेको अवस्था भनेर हालिदिने।
अब हामी एकछिन सुन्नु त, गङ्गाजी र म गएको देखाउनु है मलाई। अब अरू सहयोगहरू आए पनि म हजुरलाई कन्ट्याक्ट गर्ला। नम्बर मोबाइल पाउनु भएको छ, त्यसमा सिम हाल्नुहोस् है। त्यही नम्बर हो नि तपाईँको, कि अर्को छ? ल हिँड्नु हामी घरसम्म देखाइदिनुहोस् है।
बोल्ने आँगन चडा पानी पनि।
यिनीहरू हिँड्यो नि छिटो, तिमीहरू पनि।
नै हामी लाजन्न।
आउँछ।
बस।
बस।